महामहिमज्यू, महिला तथा सज्जनवृन्द, नेपालको संघीय संसदको तर्फबाट तपाईहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। डिजिटल प्रविधिले संसदको कार्य सञ्चालनमा पारदर्शिता, कार्यकुशलता र जनसहभागिता अभिवृद्धि गर्ने महत्वपूर्ण अवसर प्रदान गरेको छ। अनलाइन प्रसारण, ई संसद प्रणाली, डिजिटल अभिलेख तथा इलेक्ट्रोनिक मतदान प्रणाली जस्ता प्रविधिहरूले संसदको कामकाजलाई आधुनिक, प्रभावकारी र सबैका लागि पहुँच योग्य बनाएका छन्। आजका दिनमा विश्वका सबैभन्दा ठूला कम्पनीहरू प्रविधि क्षेत्रमै आधारित छन्। यसको अर्थ अबको युग प्रविधि बिना अघि बढ्न सक्दैन भन्ने हो। नेपालमा आधुनिक प्रविधिमा आधारित भएर निर्माण भइरहेको संघीय संसदमा हामी कृत्रिम बुद्धिमत्ताको प्रयोग विधायन व्यवस्थापनमा गर्ने बारे अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। नेपालमा हामी हाल कृत्रिम बुद्धिमत्ता सम्बन्धी विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयकमाथि काम गरिरहेका छौं। संसदहरूले machine learning, data center, digitalization, speech to text प्रविधिको अभ्यास गरेर संसदको कार्यप्रणालीलाई अझ प्रभावकारी बनाउन सकिन्छ। यस्ता प्रविधिहरूले जनसाधारणसँग संसदको सम्बन्ध अझ बलियो बनाउँछ। सामाजिक सञ्जाल र डिजिटल माध्यम मार्फत सांसदहरूले सिधै नागरिकसँग संवाद गर्न, उनीहरूको प्रतिक्रिया लिन र जनमतलाई नीति निर्माणमा समावेश गर्न सक्षम भएका छन्। तर गलत सूचना, भ्रमपूर्ण प्रचार, डिपफेक जस्ता प्रविधिको दुरुपयोगका समस्याहरू बढ्दै गएका छन्। संसदहरूको काँधमा प्रविधि प्रयोगसँगै डिजिटल साक्षरता प्रवर्धन गर्ने जिम्मेदारी रहेको छ। प्रविधि क्षेत्रमा बजेट वृद्धिलाई प्राथमिकता दिन अत्यन्त जरुरी छ। डिजिटल पूर्वाधार, साइबर सुरक्षा, इन्टरनेट साक्षरता र डेटा सुरक्षामा स्रोत सुनिश्चित गर्न सक्नुपर्दछ। तीव्र डिजिटल परिवर्तनको युगमा संसदहरू पछाडि मात्र लाग्ने नभई अग्रसर हुने संस्थाहरू बन्नुपर्दछ। आज संसदको शक्ति केवल शब्दमा मात्र होइन, डिजिटल पहुँच र जनविश्वासमा निहित रहेको विश्वास गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।